28 गते नेपालको सदन बस्दैछ र 28 गते नै अमेरिकामा पनि एमसीसी को बोर्ड बैठक बस्दैछ। 55 अर्बमा देश विकास हुन्छ भन्ने एमसीसी का दफा पढिएको छ। म हिम्मत र दमका साथ भन्छु तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीजीलाई, आउनुहोस्, यहीँ बस्नुहोस्, तपाईँ र म एमसीसी को बारेमा छलफल गरौँ, कति राष्ट्रघाती छ हामी पढेर सुनाउँछौँ। मेरो आग्रह छ तमाम नेपाली काङ्ग्रेसको आजको महाधिवेशनमा पहिलो मुद्दा नेपाली आफ्ना जनतालाई बताउनुहोस्, एमसीसी सही छ सही छैन। यो देश 10% काङ्ग्रेसको होइन, यो देश 99% स्वतन्त्र नागरिकको देश हो। यो तपाईँहरूले जे भन्यो हामीले त्यो मान्नुपर्ने अवस्था कुनै छैन।
राष्ट्रिय झन्डा बोकेर अमेरिकी साम्राज्यवाद विरुद्ध नेपाली जनताको एकपटक तागत र साहस देखाउन।
एउटा दलाल टेलिभिजनलाई समाउने अनि त्यो टेलिभिजनको क्यामेरा अगाडि राख्ने अनि चिया खुवाएर एमसीसी सही छ भनेर हुन्छ। एनसेलले मात्र 65 अर्ब रुपियाँ खायो। बगेको खोला थुन्न नखोज फेरि बाँध फुट्न सक्छ, देश बेच्न नखोज फेरि बन्दुक उड्न सक्छ। अब हामी बस्ने छैनौँ तिम्रो गुलामी सहेर, विदेशी सत्ता फाल्न आउँदैछौँ हिमाल पहाड तराई एक भएर। सुतेर बस्ने, हेरेर बस्ने, छातीमा हात राखेर सोच्ने बेला आएको छ। एमसीसी आज नेपाली देश रहने कि नरहने, नेपालीहरू भोलि आउने पुस्ताहरू यहाँ सुरक्षित रहने कि नरहने भन्ने कुराको एउटा फैसला भइरहँदाखेरि सुतेर बसिन्छ यदि भनेपछि यहाँभन्दा ठुलो राष्ट्रघात कहाँ हुन सक्छ? कहाँ जान्छन् केपी बा, कहाँ जान्छन् कमरेड प्रचण्ड? अमेरिकन सेनाले हात बाँधेर गोली ठोक्या देख्नुभयो, तपाईँको सन्तानले तपाईँलाई भोलि थुक्छ। प्रचण्डको सम्पत्ति विदेशमा छ, देउवाका छोराछोरी सबै विदेशमा। तपाईँको पार्टीभन्दा ठुलो यो मुलुक हो। पार्टी भन्छन्, पार्टी होइनन्, यी गद्दारहरूको समूह हो। कति भनिराख्ने अब नेपालमा अब त्यही त हो, भोलि आन्दोलन हुँदैछ। हामीले अन्तिम चरणको आन्दोलन भोलि सुरु गर्दैछौँ। 28 गते नेपालको सदन बस्दैछ र 28 गते नै अमेरिकामा पनि एमसीसी को बोर्ड बैठक बस्दैछ। अब नेपाल देश रहने कि नरहने भन्ने कुराको फैसला हुँदैछ। एमसीसी एउटा कुनै दलको एजेन्डा होइन, कुनै पार्टीको एजेन्डा होइन, यो मुलुक रहने या नरहने भन्ने एजेन्डा हो। यसका लागि चाहिँ हामी सबै साथीहरूलाई भोलि दिउँसो 1 बजे माइतीघर मण्डलामा उपस्थित हुनका लागि हार्दिक आह्वान गर्छौँ। नेपालका प्रत्येक नागरिकहरूलाई, विभिन्न दलका कार्यकर्ताहरूलाई, कार्यकर्ता साथीहरू हो, तपाईँको पार्टी रहने कि नरहने, मुलुक रह्यो भने तपाईँको पार्टी रहने हो, यदि मुलुक रहेन भने तपाईँको पार्टी रहने होइन। हामीले विभिन्न अधिवेशन, महाधिवेशनमा तपाईँहरूको जुन उपस्थिति छ त्यो उपस्थिति सिङ्गो देशलाई असर पार्छ कि पार्दैन भन्ने कुराको अब बयान गर्न आवश्यक छ। तपाईँहरू एकपटक राष्ट्रिय मुद्दामा एकबद्धता जनाउनका लागि विभिन्न दल, विभिन्न पार्टीमा आबद्ध भएका साथीहरूलाई हार्दिक आह्वान गर्दछु। एउटा कुरा छ, बगेको खोला थुन्न नखोज, बगेको खोला थुन्न नखोज फेरि बाँध फुट्न सक्छ, देश बेच्न नखोज फेरि बन्दुक उड्न सक्छ। बगेको खोला थुन्न नखोज फेरि बाँध फुट्न सक्छ, देश बेच्न नखोज फेरि बन्दुक उड्न सक्छ। अब हामी बस्ने छैनौँ तिम्रो गुलामी सहेर, विदेशी सत्ता फाल्न आउँदैछौँ हिमाल पहाड तराई एक भएर। मुलुकको दासत्वलाई हामीले कहाँसम्म स्वीकार गर्ने भन्ने कुरा रहन्छ। हामी जहिले पनि नेपाल आमासँग मागिरहेका छौँ, के दिएको छैनन्? नेपाल आमाले हामीलाई बस्न दिनुभएको छ, हाम्रो छानो दिनुभएको छ, खान दिएको छ, बस्न दिएको छ, नाच्न दिएको छ, हाँस्न दिएको छ र बोल्न दिएको छ नेपाल आमाले। आज त्यही नेपाल आमा बलात्कृत भइरहँदा, आज त्यही नेपाल आमामाथि विदेशीहरूले बुट गर्दाखेरि नेपाल आमाका तमाम सब चुप लागेर सुत्नु, मेरो व्यक्तिगत काम छ भन्नु र झन्डा बोक्दै त्यसको पछाडि कुद्दाखेरि भोलि देश र नेपाल आमाले तपाईँलाई सराप्नेछन्। र अर्को कुरा, नेपालका तमाम नागरिकलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले जहिले पनि अधिकार माग्नुहुन्छ, मलाई यो पुगेन, मलाई यो भएन, अधिकार मागिरहँदाखेरि तपाईँहरूको कर्तव्य के हो? आज नेपाल देश रहने या नरहने भन्ने कुरा फैसला भइरहँदा, यी यत्रा यी दलका यी आमसभाहरू भइरहँदा, करोडौँ खर्च गर्दाखेरि कार्यकर्ताहरू देशमा आफ्नो व्यक्तिगत स्वार्थमा लागिरहँदा, आज मुलुक नै बेच्दाखेरि तपाईँ कार्यकर्ताहरूको मन दुख्दैन? तपाईँ पार्टीको कार्यकर्ताभन्दा पहिला तपाईँ नेपाली नागरिक हो, पहिला नेपाली नागरिक हो, त्यसपछि कुनै पार्टीको दलको कार्यकर्ता हो। तपाईँ कुनै यदि ब्याङ्कर हुनुहुन्छ, कुनै व्यवसायीहरू हुनुहुन्छ, आफ्नो पेसामा हुनुहुन्छ भने तपाईँ त्यो पेसाभन्दा पहिला नेपाली हो, नेपाली पछाडि मात्र तपाईँको पेसा हो। आज नेपाल देश रहने नरहने भन्ने कुरा आज एउटा विवादको कुरो बनेको छ। एमसीसी आज नेपाली देश रहने कि नरहने, नेपालीहरू भोलि आउने पुस्ताहरू यहाँ सुरक्षित रहने कि नरहने भन्ने कुराको एउटा फैसला भइरहँदाखेरि सुतेर बसिन्छ यदि भनेपछि यहाँभन्दा ठुलो राष्ट्रघात कहाँ हुन सक्छ? यहाँभन्दा ठुलो गद्दार सन्तान को बन्न सक्छ? सबभन्दा ठुलो गद्दार सन्तान यदि कोही हो भने आफ्नी आमाको बलात्कार भइरहँदाखेरि साइडमा बसेर टुलु टुलु हेर्ने सन्तान दुनियाँको सबभन्दा गद्दार सन्तान हो। आज नेपाल आमा बलात्कृत हुन खोज्दैछिन्, आज नेपाल आमामाथि विदेशीहरूले हस्तक्षेप गर्न खोज्दैछन्, अनि तपाईँ नेपाल आमाका सन्तानहरू चुप लाएर बस्ने, सुतेर बस्ने, हेरेर बस्ने, अनि तेरो पार्टी भन्दै बोक्दै हिँड्ने, यही सिकाएको हो। यही हो मान्नुहुन्छ दुईजना नेताहरूलाई, बीपीलाई मान्नुहुन्छ, मदन मान्नुहुन्छ। कुन यो देश बेच्नुपर्छ भने, कुन दिन भण्डारीले यो देश बेच्नुपर्छ भने, कुन दिन पुष्पलालले यो देश बेच्नुपर्छ भने, कुन दिन राजा महेन्द्रले देश बेच्नुपर्छ भने यदि त्यो पार्टीको तपाईँ कार्यकर्ता हो भने, यदि त्यो दलको तपाईँ कार्यकर्ता हो भने, तपाईँहरूले आज यो देश बेचिरहँदाखेरि शेरबहादुर देउवाको समर्थन गर्नु एउटा बलात्कृत आफ्नी आमालाई नामर्द गद्दार छोरा हो, त्यहाँभन्दा अर्को होइन। भोलिको इतिहासले भोलि तपाईँलाई धिक्कार्नेछ, भोलिको इतिहासले तपाईँलाई धिक्कार्नेछ। तपाईँका छोराछोरी र सन्ततिहरूले तपाईँमाथि बुवा यो देश बेचिरहँदा, दिदी यो देश बेचिरहँदा, एमसिसी जस्तो राष्ट्रघाती चिज नेपालमा आइरहँदा तपाईँ शेरबहादुर देउवाको झन्डा बोकेर भ्रिकुटी राख्नु भएको थियो। तपाईँ यो देश बेचिरहँदा केपी शर्मा ओलीको सुनेर ताली राख्नु भएको थियो भनेर भोलि तपाईँको सन्तानले तपाईँलाई क्वेसन सोध्नेछन्। यो अवस्था सिर्जित हुनेछ। हामी हालसालै भर्खरै हामीले यति कुरा गरिरहँदाखेरि पनि हामी किन डर, भर्खरै अफगान भएको छ अमेरिकनको, 20 खर्ब डलर खर्च गरेर अफगानिस्तान आज पनि विश्वको सबभन्दा गरिब देश छ भने 55 अर्बले यो मुलुक कायापलट हुन्छ भन्ने सपना देख्ने ती राष्ट्रघाती गद्दारहरूलाई अझै पनि तपाईँहरूले समर्थन गर्नुहुन्छ भने तपाईँ नेपाली होइन। जहिले पनि नेपाल आमासँग माग्ने, आज सडक भए, आज खाना माग्ने, आज बस्न पाउनुहुन्छ भने माग्ने, अनि नेपाल आमालाई नै आज विदेशीहरूको दलदलमा यी पार्टीका नामधारीका एउटा सुकुल गुन्डाहरूको समूहले, आज देशलाई नै यी गद्दारहरूको एउटा समूहले, पार्टी भन्छन् पार्टी होइनन्, यी गद्दारहरूको समूह हो। त्यो समूहले आज यो देशलाई बेचिरहँदाखेरि तपाईँ मौन बस्ने, तपाईँ चुप लाएर सुन्ने, तपाईँ कसरी भन्न सक्नुहुन्छ नेपाली? म अहिले पनि फेरि भन्न चाहन्छु, तपाईँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुभन्दा अगाडि नेपाली हो, तपाईँ एमालेको कार्यकर्ता हुनुभन्दा अगाडि नेपाली हो, तपाईँ कुनै राजावादी या गणतन्त्रवादी कुनै हुनुभन्दा पहिला तपाईँ नेपाली हो। आज नेपाली र नेपाल रहने कि नरहने भन्ने कुरा एमसिसीले ल्याएको छ। तपाईँलाई हामीले पटक पटक सम्झाएका छौँ, तपाईँहरूलाई बुझाएका छौँ, एमसिसीका दफा दफा पढिएका छन्, ती दफामा कहीँ कतै पनि राष्ट्रवादी दफाहरू छैनन्। यसका लागि भोलि एक हामीले आन्दोलनको सुरुवात गर्दैछौँ। हामी मात्र होइन, धेरै साथीहरूले आन्दोलनको सुरुवात गर्दै हुनुहुन्छ। सबैलाई नेपाली एकपटक एकजुट बन्नुहोस् त। ल, जसरी तपाईँ पार्टीका महाधिवेशनमा गुटुङटुङ कार्यकर्ता खादिएर मासु भातका लागि दौडधुप गर्नुहुन्छ, त्यस्तै एकपटक नेपालमा बचाउनका लागि दौडधुप गर्नुहोस् त। राष्ट्रघाती चिजहरू कसरी पछाडि हल्दा रहेछन्। एउटा कथा भन्न चाहन्छु। भगवान राम र रावणको एउटा खतरा कुरा भएछ अरे। रावणले युद्ध हारिसकेपछि रामलाई भन्नुभएछ, उमेरमा म तिमीभन्दा जेठो छु, ज्ञान र बलमा पनि म तिमीभन्दा अघि छु, जातमा म तिमी छेत्री म बाहुन, तिम्रो सुनको घर मेरो सुनको देश, तपस्या र क्षमतामा म धेरै बढी छु, देश पनि तिम्रो भन्दा मेरो ठुलो छ, सबै चिजमा तिमीभन्दा म अघि भएर पनि म हारेँ। तर कारण के हो भन्दाखेरि, कारण तिम्रो भाइ तिम्रो साथमा छ, मेरो भाइ तिम्रो साथमा छ। आज देश यही हो, काङ्ग्रेस नामधारी, एमाले नामधारी, नामधारी एउटा समूह बनिएको छ। जब राष्ट्र र नेपाल रहने कुरा हुन्छ, आपस आपसमा लड्या छ, भिडेको छ। राष्ट्रवादी मुद्दामा मेरो देउवाले बोलेको छैन, त्यही भएर काङ्ग्रेसले बोल्नु हुँदैन भने कार्यकर्ता चुप। राष्ट्रवादी आन्दोलनमा आज केपी शर्मा ओलीले बोल्नु भएको छैन, त्यही भएर मैले बोल्दैन भने मै चुप। दाई र भाइ लड्या छ, एउटा भाइ विदेशीको गुलाम बनाएको छ, अर्को गुलाम बनाएको छ, आपसको लडाइँले विदेशीले फाइदा गरेको छ। त्यो भएको कारणले गर्दाखेरि मुलुकको हितमा, मुलुकको राष्ट्रको हितमा तपाईँ उठ्न आवश्यक छ। यदि गर्दाखेरि पनि तपाईँ उठ्नु भएन भने भोलि तपाईँका छोराछोरी अफगानिस्तानको देख्नु भएको छ कथा, सुन्नु भएको छ कथा? आजकल त कथा सुन्न र देख्न पर्दैन, युट्युबमा हेरे पुग्छ। एउटा काबुलको भिडियो आएको थियो, देख्नुभयो? अमेरिकनलाई मलाई लैजानुस् अमेरिका भनेर एउटी बच्ची चिच्याएको भिडियो देख्नुभयो? कन्दारगामा तपाईँको त्यहाँका किसानहरूलाई त्यहाँको अमेरिकन सेनाले हात बाँधेर गोली ठोक्या देख्नुभयो? अवस्था त्यो सिर्जित हुन्छ भोलि। त्यो अवस्था सिर्जित भयो भने अनि त्यतिखेर भनौँला हो देउवा बाबा आऊ। देउवा बाबा त 10 वर्ष बाँच्छन् कि बाँच्दैनन् भन्ने छ। अनि कहाँ जान्छन् देउवा बाबा? अनि कहाँ जान्छन् केपी बा? कहाँ जान्छन् कमराड प्रचण्ड? अनि यिनका पछाडि गएर कहाँ जोगिन्छौ? अनि यिनीहरूलाई त के छ, सजिलो छ, प्रचण्डको सम्पत्ति विदेशमा छ, देउवाका छोराछोरी सबै विदेशमा, यी नेताहरूका जति पनि शीर्ष नेताहरू छन् यिनका सन्तानहरू कोही पनि नेपालमा छैनन्, यिनीहरू विदेशमा पढ्छन्, विदेशमै बस्छन्। अनि दुःख पाउने त्यही अहिले एक हिसाबले भने झोले कार्यकर्ताले नै हो, तपाईँहरूले नै हो, नेताहरूले पाउँदैनन्। के फरक पर्यो? अफगानिस्तानको राष्ट्रपति भाग्यो हेलिकप्टरमा, उसलाई केही फरक पर्यो? उसको छोरी आज पनि अमेरिकामा बसेर सबभन्दा ठुलो सबभन्दा बढ्यो विरासतको जीवन जिरहेको छ। आज अमित कारजाईलाई असर पर्यो? परेन। कसलाई असर पर्यो? त्यही अफगानिस्तानको भेडा बाख्रा चराउने, त्यही अफगानिस्तानको हिजो मेरो पार्टी भनेर जिन्दाबाद भन्ने कार्यकर्तालाई असर पर्यो। आज त्यही कार्यकर्ता दास बनेको छ, आज त्यही कार्यकर्ताको बिचल्ली भयो। भोलि पनि तपाईँ कार्यकर्ताको हालत त्यही हुने हो। यो लेख्नुहोस्, यो ध्रुव सत्य कुरा हो। त्यो कारणले गर्दाखेरि यतिखेर मुलुक बचाउनुहोस्। तपाईँको पार्टीभन्दा ठुलो यो मुलुक हो। मुलुक बचाउनु भएन भने तपाईँको पार्टीको कुनै अस्तित्व रहँदैन। तपाईँ बडा बीपीको कार्यकर्ता हुनु भनेर ठुलो गफ हान्नुहुन्छ। राष्ट्रिय मेलमिलापको नीति ल्याएर बीपी यो देशमा आएका हुन्। बीपीले भन्नुभएको एउटा कुरा तपाईँहरूले पढ्नु भएको छ, सुन्नु भएको छ भने तपाईँ किन जाग्नुहुन्न? एउटा कुरा भन्नुभएको छ, महारानी इन्दिरालाई मान्नुभन्दा राजा महेन्द्रलाई र राजा वीरेन्द्रलाई म यो देशको राजा मान्छु भनेर देश फर्केको बीपीको इतिहास छ। अनि आज त्यही बीपीको कार्यकर्ताले एमसिसी जस्तो राष्ट्रघाती चिज यो देशमा बेचिरहँदाखेरि गुलाम भएर हेर्नु भनेको तपाईँ बीपीको कार्यकर्ता पटक्कै हुन सक्नुहुन्न। बरु तपाईँ शेरबहादुर समूहको र रामचन्द्र समूहको एउटा गुटको, तपाईँ उपगुटको एउटा समूह मात्रै हुन सक्नुहुन्छ। त्यही भएर छातीमा हात राखेर सोच्ने बेला आएको छ। महाधिवेशन भिरकुटी मण्डलमा आज काङ्ग्रेसको देशभरिका काङ्ग्रेसका कार्यकर्ताहरू भिरकुटी मण्डलमा जम्मा भइरहँदा हामी चाहन्छौँ यो राष्ट्रघाती एमसिसीको विरुद्धमा भिरकुटी मण्डलको महाधिवेशनका कार्यकर्ता साथीहरू माइतीघर मण्डलमा आउनुपर्छ। यदि आउन सक्नुहुन्न भने तपाईँ यो देशको नागरिक होइन, तपाईँ एउटा शेरबहादुर देउवाको नागरिक हो, यो देशको नागरिक होइन। किनकि आज नेपाल आमा रोइरहेको अवस्था छ, अवस्था सिर्जित छ, एमसिसीका दफा पढिएको छ। म हिम्मत र दमका साथ भन्छु तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीजीलाई, आउनुहोस्, यहीँ बस्नुहोस्, तपाईँ र म एमसिसीको बारेमा छलफल गरौँ, कति राष्ट्रघाती छ हामी पढेर सुनाउँछौँ। तपाईँ पढ्नुहोस्, तपाईँहरूले राखेका 77 पृष्ठ लामो सम्झौताको प्रत्येक दफा दफा बुँदा पढ्नुहोस्। एउटा बुँदा मात्र यदि तपाईँले भनेको जस्तो सही छ भने हामी एमसिसीको आन्दोलनै गर्दैनौँ। प्रत्येक बुँदा राष्ट्रघात रहने, बोल्न डराउने, आमसभामा आउन डराउने, यदि हिम्मत र दम छ भने एमसिसी सदनबाट पारित होइन। शेरबहादुर देउवाजीलाई मेरो आग्रह छ, तमाम नेपाली काङ्ग्रेसको आजको महाधिवेशनमा पहिलो मुद्दा नेपाली आफ्ना जनतालाई बताउनुहोस्, एमसिसी सही छ सही छैन। जनताले त्यहाँ भन्ने छ तपाईँलाई, तपाईँकै कार्यकर्ताले त्यहाँ भन्ने छ। कुनाभित्र लुक्ने, पत्रकार सम्मेलन गर्ने, एउटा दलाल टेलिभिजनलाई समाउने अनि त्यो टेलिभिजनको क्यामेरा अगाडि राख्ने अनि चिया खुवाएर एमसिसी सही छ भनेर हुन्छ। ल आउनुहोस्, कहाँ बहस गर्नुहुन्छ तपाईँ? खुल्ला मञ्चमा बहस गर्ने पनि हामी तयार छौँ, यदि एमसिसी सही छ कि गलत छ भनेर। यहाँ रिपोर्टर्स क्लबमा आउने पनि तयार छौँ। खै त पार्टीको गुट र उपगुट भनेर रिपोर्टर्स क्लबमा आउनुहुन्छ त? एमसिसीको बारेमा किन आइँदैन? तपाईँले लुकेर पास गर्ने अधिकार छैन। यो देश 10% काङ्ग्रेसको होइन, यो देश 10% भ्रष्टाचारीको होइन, यो देश 99% स्वतन्त्र नागरिकको देश हो। यो कति हुनुहुन्छ? देशको जनसङ्ख्या 2 करोड 64 लाख छ, तपाईँका कार्यकर्ता 10 लाख छन्, प्रतिशत हान्नुहोस् एक 10% पनि पुग्दैन तपाईँहरू। कति हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले जे भन्यो हामीले त्यो मान्नुपर्ने अवस्था कुनै छैन। राष्ट्र र मुलुक रहने कुरा हो। यतिखेर पनि तपाईँहरूले यो राष्ट्र बचाउने कुरामा यदि सरिक बन्नु भएन, मुलुक सरिक बन्नु भएन भने तपाईँको छोरीले तपाईँको मुखमा बलि थुक्छ, यो कुरा लेखेर राख्नुहोस्। तपाईँको सन्तानले तपाईँलाई बलि थुक्छ। देख्नु भएको छ सिरिया, रुवान्डा देख्नुभयो, इथोपियाहरू देखियो, भर्खरै अफगानिस्तान देख्नुभयो। हालत के छ? यो हालत भोलि नेपालमा आउँदैन भन्ने के ग्यारेन्टी छ? 55 अर्बमा देश बन्छ भन्ने यस्तो फटा कुरा गर्ने। यो देशको बजेट 16 खर्ब छ, एनसेलले मात्र 62 अर्ब रुपियाँ खायो।
त्यसको 62 अर्बको मुद्दा जित्ने व्यक्ति एकजना म पनि हो। खै त त्यो तिराएको आजसम्म। आज पनि तपाईँको भ्रष्टाचारका काण्ड 4G घोटालादेखि लगेर वाइट बडीदेखि लगेर झन्डै 100 अर्ब रुपैयाँ बाँकी छ नेपालको उठ्न बाँकी। 55 अर्बमा देश विकास हुन्छ भन्ने, 55 खर्बले त देश विकास हुँदैन भने 55 अर्बले देश विकास हुन्छ भनेर जनतालाई झुल्याउने।
चाहिँ घेराबन्दीमा पनि राख्यौँ। त्यति गर्दा गर्दै पनि अझै हेपा प्रवृत्ति देखाउँदै अब लोकतन्त्र गणतन्त्रका मतियारहरूलाई अमेरिकन डलरमा किनेर चाहिँ जुन किसिमले अहिले जबरजस्ती रूपमा एमसिसी पास गर्नै पर्छ, यो मितिमा गर्नै पर्छ भन्ने कुराहरू जुन आइरहेछ अमेरिकन सरकार मार्फत अथवा एमसिसीको चाहिँ संस्था मार्फत, यसको घोर गर्दै हामीले एमसिसी विरुद्धको कार्यक्रम त ज्ञानेन्द्र शाहीज्यूहरूले पनि धेरै गर्नुभयो, हामीले पनि गऱ्यौँ, संयुक्त रूपमा गऱ्यौँ र केही समय अगाडि हामीले संयुक्त रूपमा बानेश्वरमा कार्यक्रम पनि गऱ्यौँ, प्रदर्शन पनि गऱ्यौँ। त्यसैको निरन्तरता स्वरूप अब पनि फेरि 28 गते एमसिसी पास गर्नुपर्छ, कुनै पनि हालतमा पास गर्नुपर्छ भन्ने जुन दबाब नेपाल सरकारले दिएको, अब यसलाई नेपाली जनताले नेपाली भएर हामी उठ्ने कि नउठ्ने भन्ने कुरा हो। यो बारम्बार मैले भन्ने गरेको छु। नेपाली जनता भएर उठ्ने हो भने एमसिसी नेपाली जनताले नै खारेज गर्न सक्छन्। पार्टीको कार्यकर्ता मात्रै भनेर चाहिँ बस्ने हो भने यस्ता एमसिसी आउँछ, भोलि विदेशीको बुट हाम्रो छातीमा बजारिन्छ, अनि हामी चाहिँ अहिलेसम्म चाहिँ हामी स्वतन्त्र नागरिक भएको नेपालीहरू भोलि चाहिँ विदेशीको चपेटामा परेपछि, चङ्गुलमा परे त्यसको भोगाइ त हामीले नै भोग्ने हो। अनि हाम्रो त्यो वीर पुर्खा र चाहिँ वीर चाहिँ पुस्ताहरूले दिएको यो राष्ट्रको स्वतन्त्रताको लागि, त्यसैले पटक पटक हामी के भन्छौँ भन्दाखेरि चाहिँ पार्टीको चाहिँ अहिले भर्खर हाम्रो जेरीजीले भन्नुभयो, पार्टीको एमालेको महाधिवेशन सकियो, राप्रपाको सकियो, अहिले कङ्ग्रेसको चलिरहेछ। पार्टीको महाधिवेशनमा सारा कुराहरू चाहिँ खर्च गरेर त्यो पार्टीको झन्डा बोक्न जुन एकदम उत्साह देखिएको जुन चाहिँ यो युवा जमात छ, उहाँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूको पार्टीको नेताले एमसिसी जस्ता चाहिँ राष्ट्रघाती सम्झौता चाहिँ यहाँ लागू गरेर सरकारले त कार्यान्वयन गरिसक्यो, संसदले अनुमोदन गर्न मात्रै बाँकी हो। त्यस्ता राष्ट्रघाती सम्झौता चाहिँ अनुमोदन गर्ने, त्यस्ता राष्ट्रघाती सम्झौताको पैसा खाने पार्टीको शीर्ष नेतालाई अत्यधिक मतले जिताउँ रे, सभापतिमा जिताउँ, महामन्त्रीमा जिताउँ भन्ने जुन ब्यानरहरू अहिले सडकभरि देखिएको छ, यो गरेर फाइदा के? देश रह्यो भने पार्टी रहने हो, देश रह्यो भने हामी नेपाली रहने हो। र देशै नरहने अवस्थामा यस्ता पार्टीहरू बहिष्कार गर्दै नेपाली झन्डा बोकेर चाहिँ एमसिसी विरुद्धको चाहिँ सडक सङ्घर्षमा नेपाली जनताले स्वतःस्फूर्त रूपमा सहभागिता जनाउनुपर्छ। हेर्नुहोस्, यदि हामीले गरेनौँ आफ्नो खुट्टामा आफैले बन्चरो हान्नेछौँ। अब भन्न त मन लागि नै हाल्छ, आखिर यो एमसिसी किन आयो? देशमा वैश्विक आन्दोलन पछाडि लोकतन्त्रको नाममा गणतन्त्र भित्रियो, त्यो एमसिसी ल्याउने मेन जड भनेकै गणतन्त्र हो। गणतन्त्रका मतियारहरू हुन्। हिजो अमेरिकाले विभिन्न माध्यम मार्फत, हिजो राजा महेन्द्रको पालामा पनि टिबेटन खम्बाहरू मार्फत नेपालमा चाहिँ अमेरिकन सैनिक बेस क्याम्प राखेर चाहिँ चाइनालाई ध्वस्त बनाउने खेल, त्यसलाई श्री 5को सरकार राजाहरूले त्यसलाई चाहिँ निस्तेज गरेका थिए। आज राजा छैन देशमा, अनि अमेरिका र चाहिँ युरोपियन युनियनले जे गरे पनि भएको छैन। यो सम्पूर्ण कुराको दोष यो गणतान्त्रिक व्यवस्था हो। र म चाहिँ हाम्रो सम्पूर्ण अभियन्ताहरूलाई भन्न चाहन्छु, एमसिसी खारेज गराउनु भनेकै गणतन्त्र खारेज गराउनु हो। गणतन्त्र खारेज नभएसम्म यिनका जरा काटिँदैन। यिनले एमसिसी जस्ता सम्झौताहरू चाहिँ बारम्बार सम्झौता गर्नेछन्, यही व्यवस्थामा बसेर यिनले लुट्नेछन् देश र चाहिँ हाम्रो देश खत्तम बनाइसकेका छन्, ध्वस्त बनाइसकेका छन्। त्यस कारणले चाहिँ नेपाली नागरिक र राष्ट्रिय झन्डा बचाउने हो भने एमसिसी खारेज गर्न र गणतान्त्रिक व्यवस्था एकैचोटि खारेज गर्न हामी सडकमा जम्मा हुनुपर्छ। त्यसको लागि सम्पूर्ण तमाम नेपाली जनताहरूलाई भोलि जुन एमसिसी विरुद्धको हुने माइतीघर मण्डलामा हुने कार्यक्रममा चाहिँ आफ्नो कामकाज, आफ्नो व्यवसाय 2 घन्टा तपाईँले बन्द गर्नुहोस्, राष्ट्रको लागि समय दिनुहोस्। यदि नेपाली जनता स्वतःस्फूर्त रूपमा उठ्ने हो भने गुठी विधेयक जस्ता चाहिँ 1 घन्टामा खारेज भयो, एमसिसी जस्ता राष्ट्रघाती सम्झौता आधी घन्टामा खारेज हुन्छ, तर नेपाली जनता उठ्नु पर्यो, लाखौँको सङ्ख्यामा माइतीघर मण्डलामा आउनु पर्यो। यो ज्ञानेन्द्र शाहीले गरिरहेको छ, पशुपति खड्काले गरिरहेको छ भनेर यसलाई चाहिँ यताबाट सुनेर यताबाट उडाउने काम नगर्नु होला। यो तपाईँहरूको लागि, हाम्रो सन्ततिको भविष्यको लागि, हामी नेपाली बाँच्नको लागि यो राष्ट्रघाती सम्झौता एमसिसी खारेज गर्नुपर्छ। त्यसको लागि चाहिँ सशक्त विरोध गर्नको लागि चाहिँ नेपाली वीर नेपालीहरू सडकमा उत्र्यौँ र भोलि बजे माइतीघर मण्डलामा म साई युवा शक्ति नेपालमा आबद्ध भएका हाम्रा चाहिँ सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई पनि यहीँबाट चाहिँ उर्दी जारी गर्न चाहन्छु। अनिवार्य रूपमा 1 बजे आउनुहोला र तमाम नेपाली जनतालाई पनि राष्ट्रिय झन्डा बोकेर अमेरिकी साम्राज्यवाद विरुद्ध नेपाली जनताको एकपटक तागत र साहस देखाउन हिजो हामी यही नेपाली जनता ब्रिटिस साम्राज्यवादलाई हामीले लहट्याएको थियौँ, अब साम्राज्यवादको अन्त्य नेपालबाट गर्नुपर्छ। त्यसको लागि सबै नेपाली जनता उठ्नु हुन। मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।